ल है साथीहरू, बीआईटी को इन्ट्रान्स एक्जामको रिजल्ट आइसकेको छ। कसरी आफ्नो चाहिँ स्कोर कार्ड चाहिँ हेर्न सक्नुहुन्छ त्यसको बारेमा कुराकानी गर्न गइरहेको छु। प्रायोरिटी फर्म पनि फिलअप गर्नुपर्ने हुन्छ, त्यसको कसरी प्रायोरिटी फर्म भर्ने त्यसको बारेमा कुराकानी गर्न गइरहेको छु। प्रायोरिटी फर्म भर्नु भएन भने तपाईँहरू चाहिँ एडमिसन हुँदैन है त। अनि त्यसपछि चाहिँ सँगसँगै तपाईँहरूको चाहिँ प्रायोरिटी फर्मको रिजल्ट कहिले आउँछ त्यसको बारेमा पनि कुराकानी गर्न गइरहेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको यो वेबसाइटमा आउनु होला। तपाईँहरूको रिजल्ट चाहिँ आइसकेको छ इन्ट्रान्स एक्जामको। तलतिर स्क्रोल गर्नुभयो भने चाहिँ हजुरहरूले यहाँ चाहिँ डिटेलमा चाहिँ इन्ट्रान्स एक्जामको रिजल्टहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, don't be worry. Priority फर्मको कहिले भर्ने डिटेलमा यहाँनिर रहेको छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको इन्ट्रान्स एक्जामको चाहिँ स्कोर कति आएको छ त्यसमा जाऊँ है त। यहाँ चाहिँ इन्ट्रान्स कलमा जानु होला, बीआईटीमा चाहिँ क्लिक गर्नु होला है त। बीआईटीमा क्लिक गर्नुभयो भने त यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ, जहाँनिर तपाईँहरू चाहिँ यहाँ चाहिँ check your status slash print admit card slash college प्रायोरिटीमा गएर क्लिक गर्नु होला। त्यसपछि यहाँनिर यस्तो खालको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ सबै डिटेल चाहिँ आफ्नो भर्नु होला। लेभलमा चाहिँ ब्याचलर लेभल भयो, त्यसपछि प्रोग्राम चाहिँ बीआईटी भयो, अनि त्यसपछि date of birth, voucher number अनि कन्ट्याक्ट डिटेल चाहिँ फिलअप गर्नु होला। फिलअप गर्न साथ चाहिँ तपाईँहरूको यस्तो खालको डिटेल चाहिँ आउँछ है त। यहाँ चाहिँ डाउनलोड भन्ने अप्सनमा जानुभयो भने चाहिँ के अरे स्कोर कार्ड चाहिँ तपाईँहरूको तलतिर चाहिँ देखेको छ, तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सेट प्रायोरिटी कलेजमा गएर चाहिँ प्रायोरिटी चाहिँ भर्न सक्नुहुन्छ है त, बुझ्नुभयो। अनि साथसाथै तपाईँहरूको यहाँनिर चाहिँ कता गयो त भन्दाखेरि यहाँ चाहिँ मार्क्सहरू पनि देखाएको छ त। ब्लर त गर्न त हुन्थ्यो नि, यो चाहिँ तपाईँहरूको मार्क्स चाहिँ देखाएको है त। हेर्नु त, फाइनल स्कोर भनेर मार्क्स चाहिँ देखाएको छ। यो चाहिँ प्राइभेसीको कारणले गर्दाखेरि हल्का चाहिँ तपाईँहरू चाहिँ ढाकेको छु है त, नत्र त फेरि चाहिँ यो त मलाई झ्याउ हुन्छ। अनि त्यसपछि कसरी चाहिँ तपाईँहरू चाहिँ प्रायोरिटी भर्न सक्नुहुन्छ त, मैले चाहिँ सीएसआईटीको अलरेडी तपाईँहरू चाहिँ भिडियो बनाएर राखिदिएको छु, प्रायोरिटी कसरी फिलअप गर्ने। बीआईटीको पनि सेम एज it is नै रहेको छ, तपाईँहरू चाहिँ बीआईटीको पनि प्रायोरिटी फर्म चाहिँ भर्न सक्नुहुन्छ है त। कहिलेसम्म छ त प्रायोरिटी फर्म भर्ने त, त्यसको बारेमा कुराकानी गर्न गइरहेको छु, जुन चाहिँ मङ्सिरको 4 गतेसम्म रहेको छ, कार्तिकको 30 गते, जुन चाहिँ आजदेखि चाहिँ तपाईँहरू चाहिँ प्रायोरिटी फर्म चाहिँ फिलअप गर्न सक्नुहुन्छ मङ्सिरको 4 गतेसम्म। अनि फर्स्ट मेरिट लिस्ट चाहिँ मङ्सिरको 5 गते चाहिँ आउनेवाला छ। कुन कुन कलेजमा कतिवटा सिट छ यहाँ चाहिँ डिटेलमा रहेको छ, तपाईँहरू चाहिँ एकचोटि चेक आउट गर्नु होला है त। यो सबै मैले चाहिँ स्क्रिनमा देखाएको जति पनि छ सबैको लिङ्क तल डिस्क्रिप्सन राखिदिनेछु, चेक it out गर्न नबिर्सिनु होला है त। अब यस्तै कन्टेन्टको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next one video है त गाइज,